Hello everyone, welcome back to my another reaction video. सबैजना सन्चै आरामै हुनुहुन्छ होला र बेबोको पार्ट 5 चाहिँ फाइनली आइसकेको छ हैन। र पार्ट 5 मा चाहिँ के के भएको छ त्यो हामी हेर्नेछौँ र त्यसमा रियाक्ट गर्नेछौँ। र तपाईहरुलाई बेबोको स्टोरी कस्तो लागिरहेको छ प्लिज कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र यो भिडियो मन परेमा लाइक कमेन्ट एन्ड सेयर पनि गर्नुहोला र जति पनि जना नयाँ हुन्छ च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। So let's go.
भाइरसको गाउँ माथि भेडेटार जिमी गाउँमा थियो। हामीलाई माथिबाट फोन आयो कि भोलिपल्ट विवाह भने सानो तिनो भए पनि घरमा गर्नुपर्छ है भनेर।
भेडेटार जिमी गाउँमा रहेछ भाइरसको गाउँ चाहिँ।
अनि उता माथि घरबाट फोन आएपछि फेरि भोलिपल्ट पनि बेहुली बन्नुपर्ने भयो। पहिला त घरमा बिहे गर्ने कुरा थिएन, तर बेहुली बनेर अब फेरि सजिएर जानुपर्ने भयो। हामी धरानमै हुँदा बेहुला बेहुलीको पहिरन लाएर उभिएको थियौँ बाटोमा। कुन चाहिँ नचिन्ने मान्छेले हाम्रो भिडियो खिचेर टिकटकमा हालिदिइसकेछन्। एकाउन्ट नयाँ थियो, उसको एकाउन्टमा जम्मा दुईवटा भिडियो थियो, त्यो पनि हाम्रो। तर नयाँ एकाउन्टमा त्यो पनि दुईवटा भिडियोमा, दुइटै भिडियोमा मिलियन भ्युज। हाम्रो विवाह भएको कुरा हामी लुकाउन चाहन्थ्यौँ, तर छरपष्ट जताततै हाम्रो विवाहको चर्चा चुलिन लाग्यो।
Oh my god, दुइटै भिडियोमा मिलियन्स भ्युज। सबले थाहा भयो बिहे भयो भनेर, झन् प्राइभेट सेक्रेटली गर्ने भनेको झन् सबले थाहा भयो।
झन् कसैलाई नदेखाउने भनेर आफूले रहर पनि मारी मारी खुम्चाएर बिहे गरेको। अनि धुमधाम बिहे गर्न मन थियो, कति सजिएर कति दुनियाँलाई देखाएर आफ्नो बुढा यो भनेर नाच्दै बिहे गर्न मन थियो। झन् सबै प्राइभेट गरेको त 20-30 लाखले हेरिसकेको थियो। अब मलाई कमेन्ट आउन थाल्यो, परेन फसाद।
20-30 लाखले
अब यो कुरा लुकाउनलाई एउटा मात्रै उपाय थियो, मैले नयाँ बहाना बनाउनु पर्यो। झुट बोल्न भनेपछि मरेतुल्य हुने मलाई मैले बहाना बनाइदिएँ, ए त्यो त सुटिङको फुटेज थियो नि, हामीले सुटिङ गर्नलाई त्यो पहिरन पहिरिएको।
सुटिङको फुटेज भनेर चाहिँ ह्यान्डल गराएको चाहिँ त्यो सिचुएसनलाई चाहिँ।
अब हामी आफू विवाहित भएको कुरा नदेखाउनको लागि झन् लुकीछिपी विवाह गरेको त कुन चाहिँले टिकटकमा हाम्रो भिडियो राखेर सार्वजनिक गरिदिइसकेको रहेछ। टिकटकभरि विवाहको चर्चा बढिसकेपछि हामीले त्यो कुरा कभर गर्नको लागि म्युजिक भिडियोको सुटिङ गरेको हो भनेर स्टेटमेन्ट त दियौँ। त्यो कुरालाई प्रुभ गर्नको लागि हामी बाटोभरि नै विभिन्न ठाउँहरूमा क्लिप्सहरू खिच्दै गयौँ। लेङ्गा लगाएको अनि छुट्टै छुट्टै पहिरन लगाएको दृश्यहरू हामीले खिच्दै पोस्ट गऱ्यौँ ताकि मानिसहरूलाई लागोस् कि त्यो म्युजिक भिडियोको सुटिङ थियो।
मानिसहरूलाई चाहिँ विश्वास लागोस् त्यही भएर चाहिँ क्लिप्सहरू राख्दै गरेछ।
यसरी खिचिएको दृश्यहरूलाई हामीले एउटा म्युजिक भिडियो जस्तो बनाएर युट्युबमा राख्यौँ र हामीले यसरी बेहुला बेहुलीको पहिरनमा म्युजिक भिडियो सुट गरेको हौँ भन्ने यथार्थलाई स्थापना गर्न कोसिस गऱ्यौँ। जब भाइरसको घरतर्फ लाग्यौँ हामी, त्यहाँ पनि निकै भव्यताका साथ बिहे सम्पन्न हुँदै थियो। राईहरूको ढोल बजाउनेदेखि लिएर सम्पूर्ण कुराहरू रीतिरिवाजहरू पुरै निर्वाह गरेर ठुलो विवाह हुँदै थियो। हामीले सोचेका थियौँ सानो विवाह एकतर्फी मात्रै गर्ने भनेर, तर विवाह दुईतर्फी, त्यसमाथि उसको घरतर्फ भने तामझामले बिहे भइसकेको थियो। त्यसपछि चाहिँ जिन्दगी निकै खुसी भयो, अर्थात् वैवाहिक जीवनको शुभारम्भ निकै सुखदपूर्ण रहिरह्यो र हाम्रो वैवाहिक जीवन निकै सुखदपूर्ण हुनुमा एकअर्कालाई गरेको विश्वासले ठुलो भूमिका खेल्यो। उसले जे गरे पनि मैले ओके भन्थेँ र मैले जे गरे पनि उसले ओके भन्थ्यो। त्यसै अनुरूप पनि वैवाहिक जीवन निकै अर्थपूर्ण बितिरहेको थियो।
विश्वासले नै सबै सबभन्दा राम्रो हुन्छ क्या।
अब हामी बुढाबुढी भइसकेपछि विवाह गरेको भनेर त बनेका थिएनौँ, तर भ्लग त बनाउनु पर्थ्यो। सँगै बसेर फाल्टो फाल्टै भ्लग कसरी बनाउने, त्यस कारणले म अधिकांश समय माइतीमा नै बस्न थालेको थिएँ।
फेरि ब्लग बनाउनलाई गाह्रो।
अब भने यो कथाको यस्तो महत्त्वपूर्ण च्याप्टर आउँदैछ जहाँ मैले एउटा राम्रो मान्छेलाई भेट गर्दै थिएँ। नाम हो सुरक्षा केसी। सुरक्षा केसीलाई मैले पहिलेदेखि हेर्दै आएको थिएँ, कस्तो मनपर्ने मान्छे, खत्रै तरिकाले उसले बाइक कुदाउँथ्यो।
ओ सुरक्षा केसी,
हुन त मलाई सानैदेखि बाइक चलाउनु इन्ट्रेस्ट थियो, तर उसले जस्तो खतरासँग चलाउन आउँदैन थियो।
ओ सुरक्षा केसीलाई भेट भयो रहेछ नि त।
उसको आवरण, उसको पहिरन, उसको तौर तरिका मलाई निकै मन पर्थ्यो। उसले बाइक चलाउने तरिका त वाउ, म एकदमै इम्प्रेस भइसकेको थिएँ।
बाइक राइड त बवालै गर्छ सुरक्षा केसीले।
तर मैले उसलाई फलो भने गरिसकेको थिइनँ। म हत्तपत्त मान्छेलाई फलो भने गर्दै गर्दैन थिएँ। तर यदि फरुईमा उसको एउटा टिकटक आयो भने म पुरै भित्र छिरेर हेर्थेँ, के हाल्यो कि के नयाँ आयो कि भनेर मलाई कौतूहलता जागिरहन्थ्यो। अनि म काठमाडौँमा हुँदाखेरि उसको टिकटक ठ्याक्कै मेरो फिडमा आएको कारणले भित्र खोलेर हेरेँ।
राइडर चाहिँ बवालै हो सुरक्षा चाहिँ।
भित्र खोलेर हेर्दा त निकै अचम्म लाग्यो, फलो ब्याक लेखेको छ। अनि त राम राम दिल गार्डन गार्डन भयो मेरो त।
ओ, सुरक्षा केसीले चाहिँ फलो गरेछ।
सुरक्षा केसीले मलाई फलो गरिरहेछ। वाह, के गर्ने होला कसो गर्ने होला। मैले त उसलाई पनि सुनाएँ, उसलाई पनि सुनाएँ, भयोभरको त्यहाँ सबैलाई सुनाएँ। के गर्ने के गर्ने थाहा नै थिएन। अनि फलो ब्याक गरेँ मैले।
दिल गार्डन गार्डन भयो होला नि त्यो बेला त बेबोको।
फलो ब्याक गर्ने बित्तिकै सुरक्षाले मलाई मेसेज गरी। अब त म झन् दङ्ग। एक त उसले मलाई फलो गरिरहेछ, अनि मैले फलो ब्याक गरेपछि मलाई मेसेज पनि उसैले पहिला गरिरहेछ।
ब्याक गर्ने बित्तिकै मेसेज।
कस्तो घमण्ड नभएको केटी हो, कति साधारण हो क्या सुरक्षा।
वा वा वा, डाउन टु अर्थ हो नि त फेरि सुरक्षा केसी।
तिम्रो त मलाई कस्तो राम्रो लाग्छ, तिमीले गरेको भ्लग्सहरू पनि मनपर्छ भनेर जब उसले मेसेज गर्यो, राम राम म त के गर्ने, आफूले जसलाई आइडल मानिरहेछ त्यो मान्छेले मलाई मेसेज गरेर मेरो तारिफ गरिरहेछ भनेपछि के गर्ने, दिल त गार्डन गार्डन भइहाल्यो।
त्यही त,
म पनि उत्साहित भएर म त काठमाडौँमा छु, हजुर पोखरामा हुनुहुन्छ, यदि हजुरले चाहनुहुन्छ भने म आएर भेट्छु भनेर मैले मेसेज गरिहालेँ।
दिल पुरै गार्डन गार्डन।
अनि म जाने दिनमै उसको बर्थडे थियो। म रातारात पुगेँ पोखरा उसलाई भेट्नको लागि। उसले हुन्छ आऊ भने पछाडि हामी रातारातै हामी जतिजना पनि काठमाडौँ घुम्न गएका थियौँ, दाई, म, मेरो श्रीमान अर्थात् भाइरस, हामी गटङटङ पोखरा पुग्यौँ। अनि पोखरा गएर होटल बसेका थियौँ र बेलुका यस्तो भएको थियो कि कहिले बिहान होला जस्तो भएको भए, छटपट्टि बढेको बढै। अनि बिहान हुनु बित्तिकै सुरक्षासँग फेरि मेसेज भयो। उसले भनेको टाइममा हामीले भेट्न पाएनौँ। उसको दिउँसो टाइम थियो र हामी त्यतिन्जेल साइक्लिङ गर्नतर्फ लाग्यौँ र उसले लोकेसन पनि सेयर गरी। अनि उसलाई भेट्न गयौँ हामी एउटा क्याफेमा। उसको ठ्याक्क अगाडि CRF bike थियो। क्याफेमा बसिरहेकी थिइन् सुरक्षा। पहिलो भेट सुरक्षासँग।
CRF bike
कस्तो प्रेमिल सम्बन्ध जस्तो, कोही प्रेम गरिएको मान्छेलाई धेरै पछि भेट्न गएको जस्तो। म सुरक्षालाई भेट्न जान निकै एक्साइटेड थिएँ। उनले मेरो बर्थडेको ट्रिट है भन्दै मोमो खुवाइन् हामीलाई। अनि कहाँ जाने त भन्ने सल्लाह हुन थाल्यो। फेरि ऊ बोल्नै नसक्ने क्या, सुरक्षा मरिगए बोल्दै नबोल्ने, आफू भने पत्र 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 बोलिरहनु पर्ने। अनि उसले मलाई घुमाउनको लागि फेवातालको वरपर लगी। दिल यति खुस भएको थियो कि गार्डन गार्डन भइहाल्यो। उसको त्यो अग्लो बाइक जीवनमा पहिलोपटक म चढेको थिएँ। अलिकति राम्रो बाइक चढेको भन्दा पनि छोएको भनौँ न, त्यस्तो राम्रो बाइक छोएको पनि मैले पहिलोपटक थियो। उसको त हेलमेट हेर्छु त्यो पनि राम्रो, बाइक हेर्छु त्यो पनि राम्रो, लुगा लगाइ हेर्छु त्यो पनि राम्रो, सबै कुरा राम्रो सुरक्षाको। मलाई उसको अनुहार हेर्न मन लाग्ने। हुन त हेलमेट लगाएको छ, बाइक कुदाउँदाखेरि अनुहार कसरी हेर्नु है, तर मलाई अनुहार झलझल्ती मुहार हेर्न मन लागेको थियो। त्यसपछि हामीले अलिअलि भ्लगहरू बनायौँ फेवाताल नजिकैको एउटा चौरमा बाइक रोकेर, अनि केही टिकटक भिडियोहरू पनि बनायौँ। त्यतिकैमा उसले कुदाउँछ त बाइक भनेर प्रस्तावना राख्यो। अचम्म लाग्यो, यस्तो राम्रो बाइक मलाई कुदाउन दिन्छु भनेको छ। अनि म त झन् इम्प्रेस भएँ सुरक्षाबाट। त्यो यस्तो बाइक थियो कि जुन एकदम महँगो, मैले सोच्नै नसक्ने खाले बाइक थियो। अनि म त त्यत्रो अग्लो बाइक कुदाउन सक्दिनँ होला भनेर हतोत्साहित भएँ।
लास्टै महँगो हुन्छ नि सिआरएफ बाइक त।
म त सक्दिनँ होला सुरक्षा, यति अग्लो बाइक छ भनेर भनेपछि उसले होइन सक्छौ क्या, कुदा कुदा भनेर मलाई सम्झाउन थाले। ऊ निकै मोटिभेटिङ थिए, मलाई एकदम मोटिभेट गर्थ्यो हरेक कुरामा। अनि त्यो कुदाइराख्दाखेरि मेरो मनमा यति धेरै कुरा खेलेको थियो कि अब ऊ भनेको त पोखरामा एउटा घर भएको मान्छे, यत्रो मानेको मान्छे, अनि बाइक पनि त्यत्रो महँगो छ, उसको लाइफस्टाइल पनि त्यस्तो राम्रो छ, एकदम पैसा भएको मान्छे सोच्ने सुरक्षालाई मैले।
मोटिभेसन चाहिँ एकदमै गर्ने सुरक्षाले बेबोलाई चाहिँ।
अनि मनमा यस्तो धनी केटीले मलाई उसको बाइक कुदाउन दिए, लड्यो भने के होला भनेर मनमा ढुकढुक भयो। ए भगवान्, बाइक केही नहोस् भनेर प्रार्थना गर्दै बाइक कुदाउन थालेको थिएँ। अनि यस्तो धनी चाहिँ कसरी मलाई बोलायो, कसरी मसँग बोल्यो, अनि कसरी मलाई भेट्यो, यी प्रश्नहरू मनमा कुद्दै थियो बाइक सरी झन् बेतोडले। उसले मलाई यति धेरै मोटिभेट गरेको थियो कि मलाई पनि आँट आयो, मैले पनि ठुलो बाइक कुदाउन सक्दो रहेछु भनेर। त्यसपछि मैले सुरक्षासँग एउटा बाचा गरेँ कि अहिले त मसँग लाइसेन्स छैन, प्रपर राइड गर्न सक्दिनँ, तर कुनै दिन मेरो लाइसेन्स आयो भने पहिलो राइड चाहिँ म मुस्ताङ जानेछु, त्यो पनि तपाईँसँग जान्छु भनेर मैले सुरक्षालाई बाचा बाँधेको थिएँ। अनि उसलाई यो कुराले डेन्जर हिट गरेछ।
पहिलो राइड चाहिँ सुरक्षासँग मनाङको लागि।
ऊ त मलाई दिन प्रतिदिन कुरा गरेपछि नै तिमीले लाइसेन्स निकाल्नुपर्छ, सक्छौ भनेर मलाई मोटिभेट गर्न थाली। यसरी सुरक्षासँगको मेरो मित्रता घनिष्ठ हुँदै जान थाल्यो र यसरी मैले एउटा राम्रो साथी पाएँ, सुरक्षा, किनकि मेरो जीवनमा पनि सुरक्षा छ। अब मेरो भ्लगमा नयाँ आयाम जोडिएको थियो। हुन त मेरो गाउँले जीवन, मेरो काँचोपना, चारुहरू काट्न गएको, मेरो लोकल भ्लग्स आदि इत्यादि देखेर त सबैजना इम्प्रेस नै हुनुहुन्थ्यो। त्यो नयाँ आयाम भनेको मेरो बोजू हुनुहुन्थ्यो। मेरो बोजू यति धेरै चलाक, यति धेरै चङ्गु, यति धेरै चङ्खी हुनुहुन्थ्यो।
बोजू
कि उहाँलाई एकदमै धेरै बोल्नु पर्थ्यो। बोजू यति धेरै बोल्नुहुन्थ्यो कि हामीले त खै जे बोले पनि उहाँको नेचरले हो कि उहाँको स्वभावै त्यस्तो हो कि उहाँलाई रिस उठेको हो, खालि चिडिएको जस्तो व्यवहार गर्नुहुन्थ्यो। त्यो रिसको जोकमा उहाँ यति धेरै छाडा छाडा बोलिदिनुहुन्थ्यो, अनेकार्थी शब्दहरू प्रयोग गर्नुहुन्थ्यो, अर्थात् एउटा भनेर अर्को अर्थ लाग्छ नि, हो त्यस्तो शब्दहरू प्रयोग गर्नुहुन्थ्यो। कस्तोसम्म भने बोजू यता आउनु न भनेर राम्रोसँग बोल्दा पनि आउँदिन के गर्छस् भनेर झर्किने अनि मुख छाडिहाल्ने, त्यस्तो खाले हुनुहुन्थ्यो। अब त्यो भिडियोमा आइसकेको क्लिप मैले नकाटिकन त्यत्तिकै राख्थेँ, तर त्यो भिडियोमा बोजूको उपस्थितिले गरेर झन् भ्युवर्सहरू खुसी हुनुभयो। बोजूको त्यो बानीहरू धेरैलाई मन पर्यो भ्लगमा जस्ताको तस्तै देख्नको लागि। त्यसपछि सबैजनाले बोजूलाई पनि भिडियोमा हेर्न रुचाउन लागे।
जस्ताको तस्तै राखिदिँदाखेरि मन पऱ्यो कि अर्ग्यानिक टाइपको।
त्यो बेलामा बोजू एकदम ताकतिलो हुन्थ्यो, त्यस कारणले रक्सीहरू पनि खुब खानुहुन्थ्यो। बोजूले रक्सी खाँदा खाँदा बिस्तारै रक्सीले पनि बोजूलाई खाँदै गएछ। बोजू रक्सी खाँदा मातिएको बेलामा खुब कराउनुहुन्थ्यो। हामी नातिनीहरू पनि बोजूलाई जिस्काउँथ्यौँ। नाति नातिना र बोजूको कम्बिनेसन खुब मिलेको थियो। अब म यता माइतमा बसेर भ्लग बनाइरहेको भएको कारणले दिनै बोजूलाई नदेख्ने त कुरै भएन। बोजू जसरी पनि ठोकिन आइहाल्नुहुन्थ्यो भिडियोमा। अझ यस्तोसम्म हुन थाल्यो कि एक दिन बोजू नभएको भिडियो अपलोड भयो भने बोजू कहाँ हुनुहुन्छ, बोजू खै भनेर प्रश्नहरू समेत कति धेरै आउन थाल्यो। यसरी बोजूको कारणले पनि मेरो युट्युबको जर्नीमा ठुलो मद्दत मिल्यो।
बोजूलाई चाहिँ देख्न मन पराउने भइसक्यो कि भ्युवर्सहरू पनि।
धेरैले बोजूलाई माया गर्नुभयो र मसँग युट्युब सब्सक्रिप्सनमा जोडिनुभयो।
बेबोको युट्युब जर्नीमा पनि बोजूको चाहिँ धेरै ठुलो हात छ हैन।
यसरी बोजूको पार्ट पनि धेरै रुचाइसकेपछि एक दिन सुरक्षाले मलाई भन्यो, आखिर सुरक्षाले मलाई किन फलो गर्यो र मित्रता किन अगाडि बढायो भनेर। सुरक्षाले भन्यो, उसले सधैँ मेरो भिडियोहरू देखिरहँदो रहेछ अनि त्यो अर्ग्यानिकपन पनि सुरक्षालाई खुब मन परेको, त्यस कारणले उसले मलाई फलो गरेको रहेछ। र मैले फलो ब्याक गरेपछि उसले मेसेज गर्यो र मैले ओहो तिमीले मलाई फलो ब्याक गरेको भनेर उत्तर दिँदाखेरि उसले माया लागेर बिचरा त्यस्तो धेरै सोचेको रहेछ भन्ने हिसाबले उसले मिठो माया देखाएर मलाई भेट्ने कुराहरू स्वीकारेको रहेछ।
अर्ग्यानिकै एकदमै जस्तो छ त्यस्तै उ गरिदिने कि देखाइदिने कि होइन, जस्तो देखिएको छ त्यस्तै भिडियो पोस्ट हाल्ने, त्यस्तो चाहिँ धेरै मन पराउँछ भ्युवर्सहरूले।
ऊ चाहन्थ्यो मेरो सधैँ प्रगति होस् भनेर, जुन उसको व्यवहारमा छर्लङ्ग देखिन्थ्यो। यसरी सुरक्षाले मलाई भेट्नुको तात्पर्य पनि सुनायो कि उसलाई अरू केही पनि चाहना छैन, मात्र निस्वार्थ प्रेम र निस्वार्थ मित्रता उसको चाहना रहेछ, जुन म एकदम भाग्यमानी ठान्छु आफूलाई यस्तो मित्र पाएकोमा।
सुरक्षा चाहिँ लास्टै मोटिभेट होइन, सपोर्टिभ एकदमै।
उसलाई अझ विशेष त मन परेको मेरो मेहनतीपन मन पर्यो भनेर उसले भन्यो।
कुनै स्वार्थ छैन, स्वार्थ बिना निस्वार्थ सपोर्ट गर्ने मान्छे।
सुरक्षाले मैले एन्ड्रोइड फोनबाट मोबाइल भिडियोहरू लिने, त्यसैबाट एडिटिङ गर्ने र त्यसैबाट भ्लग अपलोड गर्ने गरेको देखेपछि कति मेहनती रहेछ यो केटी भनेर उसले एकचोटि मात्र भेटौँ न त भन्ने सोच राखेको भए पनि अब यो सम्बन्ध दीर्घकालीन हुन्छ भनेर सोचिसकेकी रहेछ। सुरक्षालाई मैले त्यसरी ब्याक क्यामेराबाट भ्लगिङ गरिरहेको अनि सब कुरा आफूले टाकन टुकन गरेको देखेर प्रभावित तुल्याएको रहेछु। त्यति बेलासम्म सुरक्षा आफै पनि कन्फिडेन्ट थिएन भ्लग बनाउन भनेर मलाई भन्दा झन् अचम्म लाग्यो। त्यति बेला सुरक्षाकै 3 लाख वा 4 लाख सब्सक्राइबर भइसकेको थियो, तर पनि ऊ कन्फिडेन्ट म जतिको पनि छैन भनेर उसले मलाई भन्दाखेरि चाहिँ कस्तो खुसी लाग्यो। यत्रो ठुलो क्रिएटरले मलाई सपोर्ट गरिरहेछ, उल्टा मलाई हौसला दिइरहेछ र मलाई प्रोत्साहनको रूपमा लिइरहेछ भने मैले त झन् गर्नुपर्छ जस्तो लाग्यो। त्यसपछि सुरक्षा मेरो एकदमै राम्रो साथी बन्न पुगे। त्यति बेला मेरो बाइक पनि श्रीमानको बाइक थियो, मेरो आफ्नो बाइक त थिएन, एफजेड बाइक थियो, जुन बाइकमा हामी मुस्ताङ गएका थियौँ। यसरी म सामान्य बाइकमा भ्लगिङ गर्दै हिँड्दै अनि सुरक्षासँग ठुलो बाइकमा साथी बन्दै हिँडेको थिएँ। सुरक्षाको बाइक ठुलो भए पनि मेरो सानो भए पनि हाम्रो मित्रता पनि निकै ठुलो भइसकेको थियो। अब यसरी मैले मेरो जीवनको सङ्घर्ष, मेरो जीवनको पहिलो माया, त्यसपछि मेरो जीवनको प्रेमीसँगको भेट र विवाहमा परिणत भएको हाम्रो परिदृश्य अनि विवाहलाई कसरी हामीले गोप्य राख्न खोज्यौँ तर कसरी छताछुल्ल भयो र कसरी मैले मित्रतामा सुरक्षा जस्तो पात्र पाएँ आदि इत्यादि कहानीमा भने। मेरो वैवाहिक जीवन जब मैले सार्वजनिक गरेँ त्यसपछि झन् माया पाउन थालेँ र मलाई भन्दा पनि बढी मेरो श्रीमान भाइरसलाई झन् धेरै माया पाएको मैले महसुस गरेँ। यसरी जीवन एकदम राम्रो हुँदै थियो।
विवाहपछि झन् एकदमै माया बढ्यो कि सबैजनाले मन परायो।
पहिले भ्लग सुरु गर्दाखेरि मसँग बत्तिलो मोबाइल थिएन, तर मैले त्यही मोबाइलबाट खिचेको भिडियोबाट आएको आम्दानीले आमालाई आइफोन किनिदिन पाएँ। त्यो नै मेरो जीवनको उपलब्धि मध्येको एक उपलब्धि थियो।
वाह।
आमालाई मैले केही किनिदिन पाएँ। यसरी भाइरसको आगमनपछि मेरो जीवन झन् राम्रो भएको कारणले बल्ल महसुस गरेँ किन मम्मीले चाहिँ टाइममै यो केटासँग बिहे गरे, यो केटालाई नछोड भन्नुको कारण पछि बुझेँ कि भाइरस निकै सपोर्टिभ मान्छे रहेछ। अब अर्को कुरा चाहिँ एक दिन म भाइरसको घर गएको थिएँ।
एकदमै सपोर्टिभ टाइपको मान्छे भएर मन पराउनु भएछ मम्मीले पनि एक्कासी होइन पहिलो भेटमै।
हुन त भाइरस मेरो घरमा आइरहनुहुन्थ्यो। ऊ भाइरस एक्लै बस्ने भएको कारणले साथीहरूसँग बाहिर निस्केको थियो, म कोठामा एक्लै थिएँ। त्यो बेलामा मैले पुरानो एल्बमहरू यत्र तत्र कागजहरू हेर्न थालेँ, खोतल्न थालेँ। त्यो बेलामा एउटा आइडी कार्ड झुन्डाएको भेट्टाएँ। यसो हेर्दा त भाइरसको डेट अफ बर्थ त 45 साले छ। अरे, अनि उसको बहिनीहरूले पनि भनेका थिए कि हाम्रो दाइ त 35 वर्ष हुनुहुन्छ भनेर बिहेको बेलामा। म 21 वर्षको थिएँ बिहे हुने उमेरमा, त्यत्रो धेरै एज ग्याप थियो। तर माया बसिसकेपछि एउटा अट्याचमेन्ट भएपछि एज ग्यापले केही पनि फरक नपार्ने रहेछ। फेरि उसको age अनुसारको उसको वर्ण थिएन, ऊ एकदम फुच्चे फुच्चे देखिन्थ्यो।
Yes, of course, age doesn't matter के, एज जस्ट नम्बर भन्ने जस्तो हो कि
अनि मलाई भन्छ नि एज भन्दा पनि मेरो माइलेज मिल्ने मान्छे भए भइहाल्छ नि भन्ने हिसाबले मैले कहिले पनि उसलाई एजको हिसाबमा बायस नै मानिनँ।
एकअर्कामा माया भएपछि नै एजले पनि फरक पर्दैन।
भाइरसको अर्को राम्रो बानी भनेको उनको मेल इगो जेरो थियो। घरको काम बरु मै गर्छु, तिमीले गर्नै पर्छ भन्ने छैन, बरु तिमी भिडियो बनाऊ भनेर सपोर्ट गर्ने। यस्तो सपोर्टिभ मान्छेसँग एज ग्याप भएर के भयो? हुन त कहिलेकाहीँ जिस्केर भन्छु, तपाईँको उमेर त्यति होइन होला, हामीबिच कहाँ 14 वर्षको ग्याप छ कि जन्मदर्ता बनाउनेले मिस्टेक गर्यो।
त्यही भने एकदमै सपोर्टिभ हुनुहुँदो रहेछ कि भाइरस चाहिँ होइन।
तर फेरि देवरहरूको एज क्यालकुलेट गर्छु, होइन देवर त त्यति ठुल्ठुलो भइसके, मेरो बुढा यति नै एज रहेछ भन्ने हुन्छ। र उनले पनि जिस्केर भन्छन्, यदि एज ग्याप भएको भए मसँग बिहा गर्थ्यौ त? अब त्यसको कसले हिसाब किताब गरेर होस् र बिहा भइसक्यो, हामी खुसी छौँ, सकिहाल्यो त।
त्यही त, खुसी भयो भयो नि, एकअर्कामा माया खुसी भयो त भयो नि।
भाइरसले यहाँसम्म कि म खाँदिनँ आज खाँदिनँ भन्यो भने पनि उसले खाना बनाइवरी जतिसुकै थाक्दा पनि मेरै मुख अगाडि खाना ल्याएर राखिदिनुहुन्छ र खाना खुवाउँछ नै। यसरी मेरो वैवाहिक जिन्दगी पनि राम्रो भएको थियो कि भइ नै रहेको छ। तर त्योभन्दा अगाडि मेरो जीवनको हालत फर्केर हेर्दाखेरि हामीले त्यस्तो गरेर दुःख सुख गरेर सबै आफैले हात नङ्ग्रा खियाएर बनाएको घर बेच्नु परेको थियो। कारण थियो मेरो बाबाको मुटुमा समस्या देखियो अनि त्यो समस्याको उपचार गर्नको लागि हामी काठमाडौँ गङ्गालालमा जानु पर्यो। त्यसपछि कति उपचार गर्दा गर्दा धेरै खर्च भयो।
बाबालाई मुटुको समस्या आएछ, त्यही भएर घर चाहिँ बेच्नु परेछ बिचरा।
घरमा छोरा मान्छे कोही पनि थिएन, दाजुभाइ भएको भए पो आड हुने, हामी छोरी मान्छे मात्रै। अनि बाबालाई केही भइहाल्यो भने घर कसरी धान्ने भन्ने कुराले पनि मलाई खुब हिट गर्थ्यो। म नै छोरा बन्नु पर्थ्यो, त्यस कारणले पनि जस्तो सुकै दुःख पनि मैले झेल्न तयार हुनुपर्थ्यो। बाबाको उपचारको लागि हामीले 5 लाख रुपियाँ जति ऋण भएको थियो। हुन त त्यो बेलामा 5 लाख हाम्रो लागि निकै ठुलो थियो, त्यस कारणले घर बेच्नु परेको थियो। त्यसपछि हामीले त्यो घर बेचेको पैसाबाट अलिकति जोगाएर अलिक सस्तो ठाउँमा जग्गा किन्यौँ र पहिले जस्तो घर त बनाउन सकेनौँ र अहिले भएको हामीले सामान्य घर बनायौँ।
त्यो बेला त धेरै ठुलो हो नि 5 लाख भनेको।
त्यो घर जस्तै यो घरमा पनि हामीले धेरै मान्छे लगाएनौँ। त्यो लास्ट दिनमा ढलाइको लागि चाहिँ अलिअलि मान्छे चाहिने रहेछ, त्यो बेलामा बोलायौँ, बाँकी त हामी आफैले गऱ्यौँ। यसरी भएको घर पनि हामीले बेच्यौँ बुवाको उपचारको लागि। बुवाको अवस्था अझ पनि पूर्ण रूपमा निको भएको छैन, अझ पनि बुवालाई गाह्रो हुन्छ। र यसरी एउटा सपनाको घर बनाएको पनि हामीले बेचेर अहिले टिनको छत भएको घर बनाएका छौँ। तर अब त्यो सपना हामी पुरा गर्छौँ जस्तो लाग्छ। बाबा आमालाई एउटा पक्की घर बनाउने सपना छ, सायद हेरौँ त्यो सपना पनि पुरा गर्न सकिएला। यसरी जीवनमा सबै कुरा पाए पनि मलाई एउटा कुराको पनि अफसोस भइरह्यो। साथीसँगी सबै हेर्छु ब्लग बनाउँदा मजाले इङ्ग्लिस बोलिरहेको छ, सुरक्षाको इङ्ग्लिस त्यति राम्रो छ, आफूलाई भने अङ्ग्रेजीको अ पनि आउँदैन, इङ्ग्लिसको ई पनि आउँदैन। त्यसपछि म कलेजमा कन्टिन्यू पढ्न थालेँ। हुन त मलाई बिहेपछि किन पढ्नु पऱ्यो जस्तो लाग्थ्यो, तर सबैले इङ्ग्लिस बोलेको देखेपछि चाहिँ ओहो इङ्ग्लिस त सिक्नु पर्दो रहेछ भनेर म कलेजमा अलिकति मेहनत गरेर पढ्न थालेँ। यसपछि मैले आफ्नो घर परिवार धान्नको लागि दुःख गर्नु परेन। उता धरान र माइत टाढा नभएको कारणले बरु म धरानभन्दा माइती बसेर पढ्छु, कति नै टाढा छ र माइती बसेर पढ्यो भने म ध्यान दिन पनि सक्छु र परिवारलाई पनि हेर्न सक्छु भनेर म माइती बसेर पढ्न थालेको थिएँ। मलाई यतिसम्म भएको थियो कि इङ्ग्लिस नजानेर विदेश जान पनि डर लाग्थ्यो अथवा घुम्नलाई। त्यही क्रममा सुरक्षा र सुरक्षाको परिवार विदेश जाने कुरा भयो, अर्थात् थाइल्यान्डमा। अब मलाई पनि उनीहरूले सम्झिए जाने हो भनेर, क्या खुसी लाग्यो। अब एक्लै जानु परेको भए मलाई त इङ्ग्लिस बोल्न आउँदैन, त्यहाँ कसरी बोल्ने, के गरेर सर्भाइभ हुने, के गरेर खाने जस्तो लाग्थ्यो।
ओके, थाइल्यान्ड।
धन्न सुरक्षालाई त इङ्ग्लिस आउँछ, यो मौका गुमाउनु हुँदैन जस्तो लाग्यो र म पनि उनीहरूसँगै विदेश जाने भएँ। र यसरी म पहिलोपटक विदेश गएँ थाइल्यान्ड, अनि कन्फिडेन्ट बढ्यो र सेकेन्ड ट्रिप पनि म गएँ मालदिप्स।
फाइनली थाइल्यान्ड जाने भयो अब।
यसरी म विदेश गएर आएपछि खुब कन्फिडेन्ट बढ्यो।
ओके, मालदिप्स पनि गएर होइन।
मलाई मेरो बुढालाई पनि विदेश लिएर जान मन लाग्यो घुमाउनको लागि, तर मेरो बुढा चाहिँ विदेश भनेपछि टेक्नै मन नलाग्ने, खुट्टा कमाउने, अगाडि बढाउनै नचाहने मान्छे। अनि कहिलेकाहीँ म जिस्काएर भन्छु, सबैको बुढाहरू विदेश गइसके, तिमी चाहिँ विदेश जानु पर्दैन, बुढी पाल्नु पर्दैन, छोरछोरी कसरी पाल्छ भनेर जिस्काइदिन्थेँ। अनि उसले पनि जवाफ दिन्थ्यो, फेरि म विदेश गएँ भने त उता हराइदिन्छु नि, आफू त जता गयो उतै हराउनु बानी छ, फेरि पछि मलाई कहिले आउने कहिले आउने भनेर 1 वर्ष 2 वर्षमा करकर गर्ने होइन नि। त्यति भनेपछि आफ्नो बुढालाई जाऊ भन्न मन लाग्छ होला त, आउँदै आएन भने त फेरि के गर्ने त नि। त्यही भएर पनि म उसलाई केही भन्दिनँ थिएँ, तर घुम्न त जानु पऱ्यो नि यस्तै सोच्थेँ।
त्यही भने फेरि उतैतिर गायब भयो भने अर्को आपत फेरि
त्यसपछि मलाई पढ्न झन् चाह लाग्यो।
गाह्रो छ।
मलाई सरकारी जागिरै खान्छु वा जागिर गर्छु भनेर पढ्न मन लागेको होइन, मलाई मेरो कम्युनिकेसन स्किल बढोस् भनेर पढ्न मन लागेको, जुन अनुरूप म अहिले पनि पढ्दैछु। मेरो जीवनको उतार चढाव भोगाई सबै भने अब मेरो जीवनको अन्तिम पाटोमा एउटा महत्त्वपूर्ण कुरा भन्दैछु, जसले मेरो मुटु यति सक्सेसफुल भएर पनि छिया छिया बनाएको छ। बेबोको उक्त पार्ट हामी साइग्रेस पोखरेल फेसबुक पेजमा राख्नेछौँ। त्यस्तो कुन पार्ट हो जसले बेबोको मन छिया छिया बनाएको छ? कृपया Saigres Pokharel Facebook page follow गर्न सक्नुहुन्छ। उक्त पार्ट सुन्नको लागि हामी युट्युबमा होइन, त्यो छोटो पार्ट चाहिँ लगभग 5 मिनटको छ, त्यो पार्ट फेसबुकमा राख्नेछौँ। यो स्टोरी सुनेर गएर त्यहाँ खोज्नुहोला।
ओके, तपाईँहरूले सुनिसक्नुभयो होइन। अब हाम्रो बेबोको चाहिँ उतार चढावहरू के के भएको थियो होइन, उहाँको जिन्दगीमा के के भएको थियो उतार चढाव सबै सुनिसक्नुभयो। र यो पार्ट 5मा चाहिँ मेन कुरा चाहिँ होइन, हाम्रो बेबोको चाहिँ सुरक्षा केसीसँग चाहिँ भेट भएको थियो पहिलो पटक होइन। कसरी भेट भयो भन्दाखेरि चाहिँ सुरक्षा केसीले चाहिँ बेबोको टिकटकमा फलो गर्नुभएको थियो र फलो ब्याक दिइसकेपछि सुरक्षा केसीले चाहिँ पहिलो पटक म्यासेज गरेर कुरा गर्नुभएको थियो र यसरी कुराकानी हुँदाहुँदै चाहिँ उहाँले चाहिँ पोखरा बोलाउनु भएको थियो र यसरी बोलाउने क्रममा चाहिँ उहाँले चाहिँ बेबोसँग भेट्नुभएको थियो होइन। बेबोले पहिलोपटक सुरक्षा केसीलाई भेट्नुभएको थियो र यति सपोर्टिभ हुनुहुन्थ्यो कि सुरक्षा केसी चाहिँ एकदमै सपोर्टिभ, डाउन टु अर्थ के होइन, एकदमै हौसला मोटिभेट गर्ने टाइपको के होइन, जे कुरा पनि गर्न सक्छु तिमीले किन गर्न सक्दैनौ भनेर यसरी मोटिभेट गर्नुहुन्थ्यो होइन। र यस पार्ट 5मा चाहिँ बोजूलाई पनि भिडियोमा ल्याएको थियो होइन, युट्युब भिडियोमा चाहिँ बोजूलाई पनि देखाइएको थियो र यो चाहिँ मेन रहेको थियो होइन पार्ट 5मा चाहिँ। र यही अब अर्को पार्टमा चाहिँ के कुरा हुनेछ, के कुरा सुनाइनेछ भन्दाखेरि बेबो यति सक्सेस हुँदा हुँदै पनि होइन बेबोको मन चाहिँ किन छिया छिया भयो त होइन, त्यो पार्ट चाहिँ अर्को पार्टमा आउनेछ, तपाईँहरू वेट गर्नुहोला। र तपाईँलाई कस्तो लाग्यो भिडियो प्लिज कमेन्ट गरेर भन्नुहोला। भिडियो मन परेमा लाइक कमेन्ट एन्ड सेयर पनि गर्नुहोला। So thank you so much for watching this video guys and stay tuned for another video. Thank you so much.